आमा बाबुको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्ने उखान नेपाली समाजमा चलेकै छ। बरु सन्तानले अन्य सम्बन्धहरूलाई महत्व देलान्, तर मातापिताका लागि सन्तानभन्दा महत्वको र प्रिय अर्को सम्बन्ध हुँदैन। यो मानव मात्र होइन, पशुपक्षी अन्य प्राणीमा पनि यो सम्बन्धको उस्तै संवेदनशीलता हुन्छ। त्यसैले पनि सबैभन्दा निस्वार्थी आमाको माया, सबैभन्दा सुरक्षित पिताको साथ भनिन्छ। तर आपराधिक मानसिकता, रूढिवादी सामाजिक मान्यता, अहमता र आवेगले मातापिता र सन्तान बीचको यो सम्बन्धलाई नै अपमानित र धुलिसात पार्ने घटनाहरू सार्वजनिक हुन्छन्। सबैभन्दा सुरक्षित मानिएको पिताको साथ नै छोरीहरूका लागि अभिशाप बन्ने गर्छन्। यस्तै एउटा दुबईको घटना सार्वजनिक भएको छ। दुबईका एक शासकले आफ्नै छोरीमाथि गरेको अत्याचारले यतिबेला अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको ध्यान खिचिरहेको छ। ती हुन् दुबईका शासक र युएईका उपराष्ट्रपति Sheikh Mohammed bin Rashid Al Maktoum अनि पीडित हुन् उनकी छोरी राजकुमारी लतिफा। दुबईका शासककी छोरी राजकुमारी लतिफा अल मक्तुमलाई सन् 2018मा देशबाट भाग्ने कोसिस गर्ने क्रममा पक्राउ गरिएको थियो। त्यसपछि उनले एउटा भिडियो सन्देश आफ्ना साथीलाई पठाएकी थिइन्, जसमा उनले आफ्ना पितामाथि आफूलाई बन्धक बनाएको आरोप लगाउँदै आफ्नो ज्यान खतरामा रहेको बताएकी थिइन्। राजकुमारी लतिफाको यो भिडियो फुटेज बीबीसी प्यानोरामाले पाएको छ, जसमा उनले आफू डुङ्गा मार्फत भाग्न खोज्दा आफूलाई पक्राउ गरिएको र उनलाई हिरासत केन्द्रमा लगिएको बताएकी छिन्। त्यसपछि भने उनका यस्ता गोप्य सन्देशहरू आउन बन्द भएका छन्। लतिफालाई पक्राउ गरेपछि उनलाई दुबई लगिएको थियो। त्यसपछि उनले गोप्य तरिकाले थुप्रै महिनासम्म भिडियो बनाइन्। ती भिडियो उनले आफ्नो बाथरुममा बनाइन्, किनभने यही एउटा ढोका थियो जुन उनले बन्द गर्न सक्थिन्। ती भिडियोहरूमा उनले बताएकी छिन् कि कसरी उनलाई डुङ्गाबाट तान्नु अघि सुरक्षा बलसँग उनको हातपात भयो। उनले इमिरेट्सकै एक जवानलाई खुट्टाले हानिन् र उनले नचिच्याएसम्म टोकिरहिन्। त्यसपछि उनलाई मेसिनले बिजुलीको झट्का दियो। उनले आफ्नो होस गुमाइन्। उनलाई निजी विमानबाट दुबई लगियो। भिडियोमा उनले भनेकी छिन्, उनलाई कुनै स्वास्थ्य वा कानुनी सहायता नदिकनै घरमा एक्लै राखियो। उक्त घरमा झ्याल ढोका सबै बन्द थिए र प्रहरीको पहरा थियो। लतिफाले भिडियो पठाएका उनका साथीहरूले संयुक्त राष्ट्र समक्ष यसमा दखल दिन अपील गरेका छन्। यद्यपि दुबई र संयुक्त अरब इमिरेट्स युएईले राजकुमारी लतिफा परिवारको रेखदेखमा सुरक्षित भएको बताइसकेको छ। संयुक्त राष्ट्र संघकी पूर्व मानवाधिकार दूत मेरी रोबिन्सनले सन् 2018मा लतिफासँगको भेटघाटपछि उनलाई तनावमा भएकी एक युवा महिला भनेकी थिइन्। तर अब उनले राजकुमारीको परिवारले उनलाई नराम्रोसँग धोका दिएको बताएकी छिन्। संयुक्त राष्ट्रसंघकी पूर्व मानवाधिकार उच्च आयुक्त तथा आयरल्यान्डकी पूर्व राष्ट्रपति रबिन्सनले अन्तर्राष्ट्रिय कारवाहीको माग गर्दै लतिफाको वर्तमान स्थितिबारे पत्ता लगाउन माग गरेकी छिन्। लतिफा पक्राउ परेको र उनलाई हिरासतमा राखिएको बारे उनका साथी टिना जोहा एनन, मामाका छोरा मार्कस एसावरी र अभियन्ता डेभिड हाइले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई बताएका छन्। यी सबैले निशुल्क लतिफा अभियान पनि चलाइरहेका छन्। उनीहरूले लतिफाको सुरक्षालाई मध्यनजर गर्दै उनको सन्देश सार्वजनिक गर्ने कठिन निर्णय भएको बताएका छन्। यी तिनै व्यक्ति हुन् जसले दुबईको एक घरमा बस्दा लतिफासँग सम्पर्क स्थापित गरेका थिए। करिब 35 वर्षकी लतिफाले पहिलो पटक 16 वर्षको उमेरमा भाग्ने कोसिस गरेकी थिइन्। अन्तिम पटक उनले आफ्नो फिटनेस इन्स्ट्रक्टर जोहा एननको मद्दतले भाग्ने कोसिस गरेकी थिइन्। 24 फेब्रुअरी सन् 2018मा लतिफा जोहा एनन एक डुङ्गा र जेट स्कीको विषयमा अन्तर्राष्ट्रिय जलसीमामा गए, जहाँ एक फ्रेन्च व्यापारी हर्ब जोवाट एक अमेरिकी झण्डा राखिएको डुङ्गामा उनीहरूको प्रतीक्षा गरिरहेका थिए। 8 दिनको यात्रापछि भारत नजिकै उनीहरूको डुङ्गा समातिएको थियो। जोहाएननका अनुसार अश्रु ग्यासको गोलाका कारण बाथरुममा लुकेकी लतिफा बाहिर निस्किन् र उनलाई बन्दुक देखाएर पक्राउ गरियो। लतिफा दुबई फर्किन्, त्यसपछि उनको कुनै अत्तोपत्तो छैन। दुबईमा 2 हप्तासम्म हिरासतमा राखेपछि जोहाएनन र अन्य क्रू सदस्यलाई रिहा गरियो। भारत सरकारले यो पूरा घटनामा आफ्नो भूमिका भएको वा नभएको बारे कहिल्यै कुनै टिप्पणी गरेको छैन। लतिफाका पिता Sheikh Mohammed bin Rashid Al Maktoum संसारका धनाढ्य राष्ट्राध्यक्ष मध्ये एक हुन्।
दुबईका_शासक र युएईका उपराष्ट्रपति रहेका शेख मोहम्मदले एउटा अत्यन्तै सुन्दर सहरको निर्माण गरेका छन्, तर मानवाधिकार कर्मीहरूको भनाइमा त्यहाँ कसैको पनि असहमति मान्य छैन र न्यायिक प्रक्रिया महिलाहरूका लागि भेदभावपूर्ण छ। महिलाहरूका लागि अनुदार रहेका मक्तुमले आखिर आफ्नै छोरीलाई पनि यस्तो यातना किन दिइरहेका छन्? उनकै छोरीको रिहाई विश्वले मागिरहँदा पनि उनी किन मौन छन्? यी प्रश्नहरू राजकुमारी लतिफाको हालको स्थिति जस्तै रहस्यमयी बनेका छन्।